ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ कट्टु वचन बोल्ने बानी भएको मानिस र कट्टु वचन सुन्न नचाहने मानिस। यो प्रश्न अत्यन्त व्यवहारिक र गहन आध्यात्मिक छ। कठोर कट्टु वचन बोल्ने व्यक्ति र कट्टु वचन सुन्न नचाहने व्यक्ति सँगै बस्नु, यिनी द्वयको अन्तर्घर्षणले मानसिक अशान्ति सृजना हुन स्वाभाविक हो। यस स्थितिमा इन्द्रिय नियन्त्रण, विशेषतः कान इन्द्रियको संयम अत्यन्त आवश्यक हुन्छ। समस्या के हो? कटु जस्ता शब्दहरूले सर्वप्रथम कान मार्फत मनमा प्रवेश गर्छ। त्यसपछि मनले त्यसको अर्थ, स्वर, प्रसङ्ग आदि अनुसार भावनात्मक प्रतिक्रिया बनाउँछ। यदि शब्दको प्रकृतिमा अपमान, तिरस्कार वा कटुता छ भने यसले मनमा नकारात्मक भावनाहरू, द्वेष, निराशा, पीडा उत्पन्न गर्दछ। यी भावनाहरूले द्वन्द्व सिर्जना गर्छन्, जसले मानसिक अशान्ति र तनाव बढाउँछ। जबसम्म यो चक्र श्रवण, मनन, प्रतिक्रिया, द्वेष, द्वन्द्व यो चक्र टुट्दैन, तबसम्म व्यक्ति वा सम्बन्धमा शान्तिको सम्भावना न्यून रहन्छ। अत कट्टु शब्दको प्रयोग प्रभाव केवल क्षणिक ध्वनि मात्र होइन, गहिरो मनोभावनात्मक उथलपुथल ल्याउने स्रोत हो। समाधानको मूल आन्तरिक प्रतिक्रिया नियन्त्रण। कानले ध्वनि सुन्न स्वाभाविक प्रक्रिया हो। बाहिरको आवाजले रोक्न सधैँ सम्भव हुँदैन, तर त्यो आवाज मनमा प्रवेश गरेपछि उत्पन्न हुने मनोप्रतिक्रियालाई संयम गर्न सकिएमा अशान्ति धेरै हदसम्म कम हुन सक्छ। वास्तविक इन्द्रिय नियन्त्रण भनेको बाह्य विषयहरू हटाउन मात्र होइन, तिनका कारण मनभरि उठ्ने प्रतिक्रिया, व्याख्या, भावनालाई शान्त र सजग बनाउनु हो। कट्टु वा नकारात्मक शब्द सुन्दा पनि यदि मन स्थिर रह्यो, तटस्थ भएर सुनेर बुद्धिले मूल्याङ्कन गर्न दियो भने द्वेष, निराशा वा द्वन्द्व जन्मिँदैन। यही आन्तरिक प्रतिक्रिया नियन्त्रण नै शान्ति, आत्मबल तथा मानसिक परिपक्वताको मूल हो। इन्द्रिय नियन्त्रणको उपाय। पहिलो, तुरन्त प्रयोग हुने अभ्यास, जसमध्ये श्वासमा ध्यान। कटु वचन वा अपमानजनक ध्वनि सुन्दा तत्काल प्रतिक्रिया दिनुभन्दा पहिले 4-5 पटक गहिरो, लामो र सजग सास लिनु अत्यन्त उपयोगी अभ्यास हो। गहिरो श्वासले शरीरमा उत्पन्न तातोपन जस्तै क्रोध, तनावलाई शान्त गराउँदै स्नायु तन्त्रलाई सन्तुलित बनाउँछ। यसले मनलाई तत्कालीन भावनात्मक प्रतिक्रियाबाट हटाएर परिस्थितिलाई तटस्थ तरिकाले हेर्न सहयोग गर्छ। परिणामस्वरूप मन पुनः स्थिर हुँदै बुद्धिले सही गलत सोच्न, रचनात्मक तथा मर्यादित प्रतिक्रिया दिन र अनावश्यक द्वन्द्व रोक्न मद्दत गर्छ। गहिरो श्वास लिने अभ्यास तत्काल प्रभावकारी भएर आन्तरिक शान्ति पुनः स्थापित गर्ने सरल तर सशक्त विधि हो। दोस्रो, बानीलाई प्रतिक्रिया नदिने अभ्यास। कट्टु, उत्तेजित वा आक्रामक शब्द सुन्दा बहुधा मन तत्क्षण आवेगमा आउँछ र त्यस्तै आवेगले बानी मार्फत तीव्र प्रतिक्रिया दिन बाध्य बनाउँछ। तर यस्तो प्रतिक्रियाले स्थितिलाई शान्त पार्नुको साटो अझ बढी अशान्ति, विवाद र द्वेष बढाउँछ। त्यसैले उत्तेजनासँगै बोलिएको वचनलाई तुरन्तै बानी मार्फत प्रतिवाद नगर्ने, मौन र धैर्य धारण गर्ने अभ्यास अत्यन्त महत्त्वपूर्ण हुन्छ। यहाँ मौनता भन्नाले पलायन वा कमजोरी होइन, बरु अप्रतिक्रिया, रियाक्सनलेस स्टेटमा बस्ने सामर्थ्य हो। यस अवस्थाले मनलाई शान्त बनाइदिन्छ, बुद्धिलाई निष्पक्ष विश्लेषण गर्ने अवसर दिन्छ र परिस्थितिलाई बिग्रन नदिई सचेत र विवेकपूर्ण ढङ्गले अगाडि बढ्न मद्दत गर्दछ। यसरी मौनता आत्मनियन्त्रण र गहिरो शक्ति दुवैको अभिव्यक्ति। 3. कानको द्वार, मनको सुरक्षाद्वार। कानले बाहिरी ध्वनि सुन्नु प्राकृतिक प्रक्रिया हो, तर सुनेको प्रत्येक कुरा मनमा प्रवेश गर्न जरुरी छैन। यही क्षमता विकसित गर्ने अभ्यासलाई माइन्ड गार्डिङ अर्थात् मन सुरक्षा भनिन्छ। जब कट्टु वा नकारात्मक शब्द प्रवेश गर्छ, कानले सुने पनि मनले त्यसलाई ग्रहण नगर्ने सिप अभ्यास गर्नुपर्छ। ध्वनि आउँछ तर मनसँग नटाँसी प्रतिक्रिया रोकिन्छ। यसले भावनात्मक स्थिरता जोगाउँछ। अनावश्यक पीडा वा द्वन्द्व बढ्न नदिई व्यक्ति सचेत र आत्मनियन्त्रित बन्न मद्दत गर्छ। यस अर्थमा कान केवल ध्वनि प्रवेशद्वार भए पनि वास्तविक सुरक्षाद्वार मन हो, जसले छनौट गर्छ के ग्रहण गर्ने, के ग्रहण नगर्ने। यस कला सिक्न सकेमा बाहिरी कट्टु कठोर ध्वनिले पनि आन्तरिक शान्ति बिगार्न सक्दैन। दोस्रो, धार्मिक आध्यात्मिक अभ्यास अन्तर्गत साक्षी भाव। साक्षी भावको अभ्यास भनेको बाहिरबाट आउने सबै अनुभव, विशेष गरी कटु वचनलाई केवल सुनिएको ध्वनिको रूपमा अवलोकन गर्नु, सुन्या जस्तो मात्रै गर्नु। सामान्यतया हामी ध्वनिलाई तुरन्तै उसले मलाई हानेको हो भन्ने ट्याग लगाउँछौँ, जसले पीडा, क्रोध, निराशा र द्वन्द्व जन्माउँछ। तर साक्षी भावमा ध्वनि कान भन्ने साधारण प्रतिक्रिया मात्रै स्वरूप स्वीकारिन्छ। त्यसपछि त्यो ध्वनि मनमा प्रवेश नहोस् भनेर सचेत अभ्यास गरिन्छ। ध्वनि बाहिरबाट आयो, शरीरले सुन्यो, तर मनले लिएन। यही हो साक्षी भावको शक्ति। यो अभ्यास आफू र अनुभव बीच दूरी राख्न सिकाउँछ, जसले मनलाई हलुका, तटस्थ र शान्त बनाउँछ। परिणामस्वरूप कठोर शब्द व्यक्तिको चेतनालाई डगमगाउन सक्दैन। व्यक्ति प्रतिक्रिया होइन, उपस्थित साक्षी बनिरहन्छ। पाँचौँ, मैत्री भाव। कठोर वा अपमानजनक शब्द बोल्ने व्यक्ति प्राय आफ्नै दुःख, क्रोध र असन्तुलनको परिणामस्वरूप यस्तो व्यवहार गर्छन्। यसलाई शत्रु वा व्यक्तिगत हमला मान्नुभन्दा पीडित आत्माको रूपमा हेर्ने दृष्टिकोण विकास गर्नु महत्त्वपूर्ण छ। अब हामी यसरी करुणा र दया जागृत गर्छौँ, तब शब्दको नकारात्मक प्रभाव कमजोर हुन्छ। मनमा द्वेष र रिस उत्पन्न हुँदैन। मैत्री भाव अभ्यासले केवल मानसिक शान्ति होइन, सम्बन्ध सुधार्ने क्षमता र भावनात्मक सहिष्णुता पनि बढाउँछ। यसले कट्टु शब्दलाई मनमा असर नपर्ने तरिकाले अनुभव गर्न र प्रतिक्रिया रहित रहन सहयोग पुर्याउँछ। छैठौँ, जप स्मरण। जब हामी कट्टु वा आक्रामक शब्द सुन्छौँ, शरीर र मनमा तातोपन, तनाव वा आवेग उत्पन्न हुन सक्छ। यस अवस्थालाई शान्त पार्न नाम स्मरण अर्थात् जप अत्यन्त प्रभावकारी अभ्यास हो। जस्तै राम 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 वा ओम नमः शिवाय ओम नमः शिवायको जप। नाम स्मरणले मनलाई केन्द्रित बनाउँछ, चेतनाले वर्तमानमा ल्याउँछ र भावनात्मक प्रतिक्रिया कम गर्छ। यसले केवल मानसिक शान्ति मात्र दिन्छ भन्ने होइन, शरीरमा पनि तन्कन, क्रोध वा तनाव कम गरी मन शरीरको सन्तुलन कायम गर्छ। नियमित अभ्यासले कट्टु शब्दको प्रभावलाई न्यून गर्दै मनोभावनात्मक स्थिरता र आत्मनियन्त्रण बढाउँछ। ध्यान। नियमित ध्यान अभ्यासले दीर्घकालीन रूपमा मनलाई स्थिर बनाउँछ र मानसिक स्थिरता, शान्ति तथा स्पष्टता प्रदान गर्छ। ध्यानको अभ्यासले इन्द्रियहरूले उत्पन्न हुने आवेग र प्रतिक्रियाहरूलाई सजिलै नियन्त्रण गर्न सहयोग पुर्याउँछ। समयसँगै कट्टु शब्द वा बाहिरी उत्तेजनाहरूमा तुरन्त प्रतिक्रिया दिनु अनावश्यक लाग्न छोड्छ र इन्द्रिय संयम स्वाभाविक रूपमा विकास हुन्छ। यसरी ध्यानले केवल मानसिक शान्ति मात्र होइन, आन्तरिक सशक्तता र चेतनाको नियन्त्रण पनि दीर्घकालीन रूपमा प्रदान गर्छ। बानी संयमको संस्कार विकास। आत्मअनुशासनद्वारा आफ्नो बानी संयम अभ्यास गर्नुले केवल आन्तरिक शान्ति मात्र होइन, सामुनिको भाषामा पनि सकारात्मक परिवर्तन ल्याउँछ। जब व्यक्तिले धैर्य र शान्ति कायम राख्छ, त्यसबेला त्यसले वातावरणमा सङ्क्रामक ऊर्जाको रूपमा कार्य गर्छ। अरूलाई पनि शान्त र संयमित बनाउने प्रभाव पुग्छ। बानी संयमको संस्कारले प्रतिक्रिया मुक्त जीवनशैली र सहिष्णु सम्बन्ध निर्माणमा मद्दत गर्छ, जसले व्यक्तिगत र सामाजिक स्तरमा स्थायित्व र सौहार्द बढाउँछ। व्यवहारिक सामाजिक उपाय अन्तर्गत शान्त सौम्य संवाद। व्यवहारिक सामाजिक उपायको रूपमा शान्त र सौम्य संवाद अत्यन्त प्रभावकारी हुन्छ। उत्तेजना वा रिसमा नभई दोषारोपण नगरी व्यक्तिलाई आफ्नो अनुभूति स्पष्ट तर नम्र रूपमा व्यक्त गर्न सकिन्छ। जस्तै, तपाईँका शब्दले पीडा दिन्छन्, कृपया नरम भाषाको अभ्यास गरौँ। यस प्रकारको संवादले द्वन्द्व र विवाद कम गर्छ, सम्बन्धमा समझदारी र सम्मान कायम राख्छ र दुवै पक्षमा मानसिक शान्ति तथा संवेदनशीलता वृद्धि गर्छ। शान्त संवाद अभ्यासले कट्टु शब्द वा आलोचना भए पनि प्रतिक्रिया रहित र तटस्थ रहने वातावरण तयार गर्न सहयोग पुर्याउँछ। 2. सीमा, बाउन्ड्री बनाउनु। जब अत्यधिक कट्टु वा अपमानजनक शब्दको सामना हुन्छ, व्यक्तिगत सीमा, व्यक्तिगत बाउन्ड्री तय गर्न आवश्यक हुन्छ। यसले मानसिक स्वास्थ्यको रक्षा गर्छ। उदाहरणको लागि यस्तो अवस्थामा अलग बस्ने वा शारीरिक दूरी कायम गर्ने, समय मिलाएर मात्र कुरा गर्ने जब दुवै पक्ष शान्त र सचेत छन्। यसरी बाउन्ड्रिज लागू गर्दा मनले अनावश्यक तनाव वा द्वन्द्व अनुभव गर्दैन। व्यक्तिगत सुरक्षा र मानसिक शान्ति कायम राख्न अत्यन्त प्रभावकारी उपाय हुन् बाउन्ड्री तोक्नु। समय छनौट। संवाद र समस्याको समाधान गर्दा समयको छनौट अत्यन्त महत्त्वपूर्ण हुन्छ। समस्या र तनावको क्षणमा कुरा उठाउनु प्राय द्वन्द्व र अप्रिय प्रतिक्रिया जन्माउँछ। त्यसैले कट्टु वा संवेदनशील विषयमा शान्त र तटस्थ समयमा मात्र कुरा राख्ने अभ्यास गर्नु उपयोगी हुन्छ। यसले दुवै पक्षलाई सचेत, धैर्यशील र खुलेर संवाद गर्न सहयोग पुर्याउँछ र विवाद वा भावनात्मक तनाव कम गर्दछ। मूल मन्त्र। सत्यमा इन्द्रिय नियन्त्रण भनेको बाहिरी संसार बदल्नु होइन, आफ्नो प्रतिक्रिया बदल्नु हो। कानले बाहिरी ध्वनि सुन्छ, मनले त्यसलाई ग्रहण गर्ने नगर्ने निर्णय गर्छ, बुद्धिले मूल्याङ्कन र निर्णय गर्दछ र चित्तले अनुभवलाई अङ्कित गर्छ र अहङ्कार त्यसमा आफ्नो व्यक्तिगत कथा जोड्छ। तर वास्तविक नियन्त्रण बुद्धि स्तरमा हुन्छ। जब चेतन र विवेक सक्रिय रहन्छ तब मन इन्द्रियले उत्पन्न प्रतिक्रियाहरू स्वतः व्यवस्थित हुन्छन्। यही मूल मन्त्रले बाहिरी उत्तेजनामा पनि आन्तरिक शान्ति कायम राख्न मद्दत गर्छ। आध्यात्मिक दृष्टि। कठोर वा आक्रामक वाणी बोल्ने व्यक्ति सामान्यतया आफै दुःख, क्रोध वा असन्तुलनको प्रभावमा हुन्छन्। तर आध्यात्मिक दृष्टि हेर्दा यस्ता व्यक्ति तपाईँका धैर्य, समत्व र सहनशीलता विकास गर्ने कुरा गुरुका रूपमा काम गर्छन्। उनीहरूले व्यवहारले तपाईँलाई आवेग नियन्त्रण, आन्तरिक शान्ति कायम राख्ने र प्रतिक्रिया रहित रहने अभ्यास गर्न प्रेरित गर्छ। यसरी बाहिरी कटुता मात्र चुनौती होइन, तर तपाईँको चेतना र आत्मविकासको अवसर पनि बनिन्छ। अनुभवलाई शिक्षामा रूपान्तरण गर्दा द्वेष वा रिसको सट्टा मनमा करुणा, संयम र विवेक विकास हुन्छ। इन्द्रिय नियन्त्रण। इन्द्रिय नियन्त्रण भनेको श्रवण, श्रवणपछि मनोप्रतिक्रिया, त्यसपछि भावनाको व्यवस्थापनको चक्र हो। बाहिरी कठोर वा उत्तेजक शब्द सुन्नु भनेको अवश्यम्भावी छ, तर त्यसबाट अशान्ति भोग्नु बाध्यता होइन। यसका लागि मुख्य उपायहरूमा समावेश गर्छ। पहिलो, श्वासको ध्यान। श्वासको ध्यानले आवेग शान्त पार्छ। मौन प्रतिक्रियाले प्रतिक्रिया रहित स्थिति अभ्यास गर्छ। साक्षी भाव, अनुभवलाई केवल अवलोकन गर्ने दृष्टिकोण राख्ने। मैत्री भाव, करुणा, दया जागृत गर्दै द्वेष घटाउने। जप स्मरण, मनलाई केन्द्रित स्थिर राख्ने। ध्यान, दीर्घकालीन मानसिक स्थिरता र इन्द्रिय संयम गर्ने। सीमित सामाजिक सीमा, मानसिक सुरक्षा र स्वास्थ्य कायम राख्ने। 8, सौहार्दपूर्ण संवाद, तनावपूर्ण परिस्थितिमा सकारात्मक संवाद प्रवाह गर्ने। कठोर वचन सुन्ने बाध्यता भए पनि त्यसबाट उत्पन्न अशान्ति नियन्त्रण गर्न सकिन्छ। अन्ततः मनको साँचो तपाईँको हातमा छ। जब मनलाई नियन्त्रण गर्ने कला सिकिन्छ, बाहिरी ध्वनि आन्तरिक शान्ति भङ्ग गर्न सक्दैन। ओम शान्ति शान्ति शान्ति। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।